नेताका लागि त भोलि देशै नरहे पनि अर्काको देशको मुख्यमन्त्री बन्न पाइन्छ। राजाका लागि त देश रहे पो राजा रहन्छ।
बेल्चा हानेको कुरालाई लिएर चाहिँ निकै टिक्का टिप्पणी भइरहेको छ। गणतन्त्रका युवराजहरूलाई त यो कुरा अलिअलि पचेन छ नि त होइन, त्यस्तो देखियो।
होइन, राजा भनेको के हुन्छ भने राजाका लागि देश प्यारो हुन्छ। नेताका लागि त भोलि देशै नरहे पनि अर्काको देशको मुख्यमन्त्री बन्न पाइन्छ। राजाका लागि त देश रहे पो राजा रहन्छ। र नवयुवराजसँगको जुन सङ्गत अहिले भयो, उहाँ जसरी मैले त्यो सङ्गतमा जसरी भेटाएँ, अब राजा वीरेन्द्र सरकारसँग त अब हाम्रो भेट हुने समय मिलेन, तर यति शालीन, यति भद्र, यति जनतासँग जोडिएको हामीले कल्पना पनि गरेका थिएनौँ व्यक्तिगत रूपमा। किनभने त्यत्रो भ्रमणमा गइयो, धेरैभन्दा धेरै मान्छेहरू भेटे, हरेक ठाउँ ठाउँमा गाउँ गाउँमा तपाईँको मान्छेहरूले फुलको माला लिएर, फुलहरू लिएर सडक सडकमा बसेको अवस्था थियो। त्यो अवस्थामा उहाँले दिने प्रतिक्रिया, अस्ति एक दिन बिहान चन्द्रनाथ मन्दिरमा के भयो, बिहान 4 बजे पूजामा जाने भनेको, अब म बिहान उठ्न सकेन, तर नवयुवराज बिहानै उठेर चाहिँ पूजामा गएर सरिक भएर आइसक्नु भएको थियो। यसरी यो परिवारसँग अहिले पनि भर्खरै हामी नेपालगञ्जबाट अहिले छुट्टियौँ। जुन तपाईँको एउटा तपाईँको देशलाई एकता बनाउनका लागि जुन क्षमता हुनुपर्ने हो, त्यो क्षमता भरि पुऱ्याउँछ र अझै यसलाई जसरी राष्ट्रलाई देशलाई चाहिने जुन राष्ट्रिय एकता छ त्यो कायमका साथ उहाँ प्रस्तुत हुनुभएको छ। यो 5 दिने यात्रामा सँगै बिताउन पाइयो। त्यो सँगै बिताउँदाखेरि जुन मैले भोगेँ, जुन हामीले देख्यौँ, त्यसले चाहिँ के गर्छ भने अब नेपाल राष्ट्रिय एकता कायम गर्छ। विविधताभित्रको एकताको देश हो। यो देश विदेशीहरूको पेवा होइन, यही राष्ट्रभक्तहरूको पेवा हो। अब यो देशमा कुनै पनि हालतमा राष्ट्रपतीय व्यवस्था चाहिँ अब टेक्दैन भन्ने कुराको सङ्केत देखाएको छ।